तपाईँहरूलाई थाहा छ जित के को हुन्छ? जित सधैँ सत्यकै हुन्छ।
साथीहरू, the voice किड्सको अरू राउन्ड हेर्छौ कि हेर्दैनौ थाहा छैन, तर ब्लाइन्ड अडिसन आयो भने मोबाइल र टिभी अगाडि हामी अवश्य नै बस्छौँ। आज हामी यही नसाको सस्पेन्स खोल्छौँ। सिजन 5 को ब्लाइन्ड अडिसन हेर्न किन रमाइलो हुन्छ त? साइकोलोजी बुझ्ने कोसिस गरौँ।
कसले खान्छ चक्लेट?
त्यो मेरो चक्लेट हो।
मैले दिएको उहाँलाई, यो मैले दिएको, मसँग यस्तो चक्लेट कति धेरै छ।
होइन, मेरो चक्लेट हो। त्यो मेरो अघि गोजीमा थियो।
मैले दिएको।
ब्लाइन्ड अडिसनको नामै ब्लाइन्ड छ, कोचले अनुहार देख्दैन, हामीले देख्छौँ, तर चेयर घुम्छ कि घुम्दैन त्यो थाहा हुँदैन। यो 10 सेकेन्डको ग्याप ग्यापमा बच्चा गाउँदैछ, सत्य सरको औँला बटन नजिक छ तर थिच्दैन, हाम्रो मुटु ढुकढुक।
के छ के छ क्या त्यो बच्चामा, त्यस्तो महसुस गरायो क्या मलाई।
गीत गाउन सहज होला, महसुस गराउन निकै कठिन छ, तर पनि यो मञ्च अब तयार।
सस्पेन्स के हो भने मान्छेको दिमाग अनसर्टेन्टीमा हाई हुन्छ। फाइनलमा को जित्छ थाहा हुन्छ बेस्टले, तर ब्लाइन्डमा 8 वर्षको बच्चाले पनि 14 वर्षको बच्चालाई जित्न सक्छ। यो के हुन्छ के हुन्छले हामीलाई स्क्रिनमा टाँस्छ। सिजन 5 को आउँदो 7 वर्षे भाइलाई याद राख्नुहोस्, जसलाई कसैले पत्याएको थिएन। जब चेयर घुम्छ हामी घरमा नै उफ्रनेछ। यो फिलिङ ब्याटल राउन्डमा आउँदैन। जिन्दगीमा मान्छेलाई जज गर्न 7 सेकेन्ड लाग्छ भन्छन्। ब्लाइन्ड अडिसन ती 7 सेकेन्डको खेल हो। न लुक्स, न डान्स, न स्टोरी, खालि आवाज। हामीलाई के मनपर्छ भने रियल ट्यालेन्ट। ब्याटलमा कोचले सिकाउँछ, फाइनलमा एरेन्जमेन्ट हुन्छ, तर ब्लाइन्डमा त्यो बच्चा एक्लै हो। स्टेज, माइक र उसको घाँटी। सिजन 4 को प्रुफलाई लिएर हामी हेर्नेछौँ। एउटा बहिनी थिइन् जो गाउँबाट चप्पल लगाएर आएका थिइन्, तर स्वर वाउ। जब मिलन म्याम फर्किन् र भनिन् तिम्रो चप्पलको कथाभन्दा स्वर ठुलो रहेछ, त्यो बेला टिभी हेर्ने हामी सबैको आँखा रसायो। हामी सबैलाई 0 टु हिरो स्टोरी मनपर्छ। ब्लाइन्ड अडिसनले 2 मिनेटमै त्यो दिन्छ।
दिएको चोली फेरौला, तिम्रै ओठको हाँसो हेरौला।
मानव गीत त एउटै हो, तर अर्जुन सर कसरी फर्किन्छन्, मिलन म्यामको अनुहार कस्तो हुन्छ त्यो हेर्न पाइन्छ। रमाइलो किन छ भने ब्लकको ड्रामा। सत्य सरले मिलन म्यामलाई ब्लक हान्दा उनको अनुहार, यो रियाक्सन कुनै फिल्ममा पाइँदैन। गिल्टी प्लेजर, कोचहरू लास्ट सेकेन्डमा फर्किँदा हामी चिच्याउँछौँ, थिच न यार थिच। कोचहरू रुँदा हामी पनि रुन्छौँ, उनीहरू हाँस्दा हामी हाँस्छौँ। कोचहरू त्यो बेला जज होइन, हामी जस्तै दर्शक हुन्छन्। सिजन 5 मा मिलन म्यामले एकजना बच्चाका लागि स्टेजमै गएर नाचिदिन्। यो र मोमेन्टको लागि हामी ब्लाइन्ड कुर्छौँ।
त्यो चक्लेट मेरो गोजीमा थियो अघि।
मिल्दैन त्यसरी।
समाजमा के हुन्छ भने माटो छ, कालो छ, गाउँले छ, पहिला त्यो हेर्छ, तर ब्लाइन्ड अडिसनमा स्टेजले भन्छ आँखा बन्द गर, कान खोल। सिजन 5 मा आउनुहुन्छ जो बोल्दा अलि भकभकाउनुहुन्छ, तर गाउन थालेपछि फोर चियर। हामीलाई के मजा आउँछ भने धोका, पोजिटिभ धोका। आवाज सुनेर हामी 15 वर्षको सोचेका हुन्छौँ, फर्किएपछि 9 वर्षको निस्किन्छ, दिमाग ह्याङ हुन्छ। कसरी यार? यो don't जज a book by its कभरको live version हो। हरेक ब्लाइन्ड अडिसनले हामीलाई भन्छ ट्यालेन्टको कुनै अनुहार हुँदैन। यो मेसेजले इन्सपायर गर्छ, त्यसैले हेरिरहँ लाग्छ।
कम टुगेदर, सँगै रमाइलो गरौँ अनि सँगै हेरौँ हाम्रो खतरा खतरा ट्यालेन्ट्सहरू।
ब्याटलदेखि फाइनलसम्म कोचको डिसिजन फाइनल हुन्छ, हामी केही गर्न सक्दैनौँ। तर ब्लाइन्डमा गीत सुरु हुन साथ हामी घरमै बसेर हेर्छौँ, घुम घुम यो त घुमाउनै पर्ने स्वर हो, हामी आफै कोच बन्छौँ। सिजन 5 मा भएको एउटा अडिसनमा कुनै कोच घुमेन, तर कमेन्ट बक्स पछि हेर्नुहोस्, यो त अन्याय भयो भनेर कमेन्ट बक्स ब्लास्ट हुनेछ। किनभने ब्लाइन्डले हामीलाई पावर दिन्छ। हामी जज गर्छौँ, प्रेडिक्ट गर्छौँ अनि कोचसँग कम्पेयर गर्छौँ। मैले भनेको ठिक भयो भन्ने बेला जुन सेटिस्फ्याक्सन आउँछ त्यो पब्जी जिते जस्तै हो। त्यही भएर साथीहरूसँग बसेर ब्लाइन्ड हेर्न सबैभन्दा मजा आउँछ। हेर हेर मिलन घुम्छ अब भन्ने बेट लाग्छ।
प्रोडक्सन।
साथीहरू, ब्लाइन्ड अडिसन हेर्न रमाइलो हुनुका कारणहरू चाहिँ suspense plus real talent plus कोचको drama plus no judgement plus vibe. तिमी आफै कोच। यो 5वटा कुरा मिक्स भएपछि नसा नलाग्ने कुरै भएन। ब्याटलमा त कोचले सिकाएको गाउने हो, तर ब्लाइन्डमा त्यो कच्चा हिरा फेला पर्ने ठाउँ हो। तपाईहरुलाई सिजन 5 को ब्लाइन्ड अडिसन हेरेपछि गुज बम्प्स पक्कै आउनेछ। यो भिडियो सेयर गर्न नभुल्नुहोस् र अझ दमदार भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।